जय श्री राधे, जय श्री श्याम। सम्पूर्ण श्रद्धालु भक्तवृन्द, आज हामी अधिक मासमा पर्ने भगवानको अत्यन्तै प्रिय महिनामा पर्ने र प्रिय दिन जो एकादशी, जसलाई पद्मिनी एकादशी भनेर वर्णन गरिएको छ, उनै पद्मिनी एकादशीको कथालाई संक्षिप्त रूपमा हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट अवश्य पनि गर्नुहोला र साथै कमेन्ट बक्समा एकादशी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। पद्मिनी एकादशी भगवानको दिव्य दिन, भगवान स्वयं भक्तको भक्ति हेर्ने प्रतीक्षारत हुनुहुने दिन। कुन भक्तले कस्तो प्रकारले मेरो भक्ति गरिरहेको छ, पूजन गरिरहेको छ भनेर भगवान पनि दर्शन गर्न आउनुहुन्छ अरे, हेर्न इच्छा गर्नुहुन्छ अरे। र त्यही दिनको विशेष दिन एकादशीको सम्पूर्ण जानकारी म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पूर्व च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब प्रारम्भ गर्नेछु आजको यो विषयवस्तु कि ढिला नगरिकन। जो एकादशी, यो एकादशी भनेको अत्यन्तै दुर्लभ र महान एकादशी मानिन्छ। यो एकादशी अधिक मासको शुक्ल पक्षमा पर्ने एकादशी, जो 3 वर्षमा एक पटक प्राप्त हुन्छ। अन्य एकादशी भनेको वर्ष दिनमा एक पटक आउँछ भने यो एकादशी 3 वर्षमा एकचोटि मात्रै हामीले यो एकादशीको मौका अवसर प्राप्त गर्दछौँ। यो मास भनेको अवसरको महिना हो, हैन? यो अवसरको महिना भनेको के त भन्दाखेरि अझै यो एकादशी भनिन्छ नि, पानी पिउने त हामीलाई सधैँ मौका मिलिरहेको छ, तर यो एकादशी भनेको कस्तो भने यति बेला भनेको त्यो पानीमा थोरै कागती मिसाएर, थोरै चिनी मिसाएर, थोरै मसला मरिचका धुलोहरू मिसाएर चाहिँ पिउँदाखेरि कति आनन्द हुन्छ। पानी त त्यही हो, तर हामीले मिसायौँ अनेक चिजहरू। भनेको झैँ यो पनि एकादशी, सबै एकादशी एउटै हुन्, तर पनि विशेष यो अधिक मासको एकादशी भनेको अवसरको एकादशी, मौकाको एकादशी भएको कारणले गर्दा हजुरहरूले पनि एकादशी अवश्य पनि गर्नुहुनेछ। र यो एकादशी भनेको ज्येष्ठ 13 गते रहेको छ, यानि कि 26 मे 27 तारिकमा रहेको, बिहान 8 बजेर 17 मिनटसम्म एकादशी रहेको छ। तत्पश्चात द्वादशी हुने हुनाले यस दिन नै एकादशीको व्रत गर्न उत्तम मानिएको छ। त्यसैले हजुरहरूले यो एकादशी व्रत गर्नुहुनेछ। अब यो एकादशीमा के गर्ने, कस्तो प्रकारले गर्ने भन्ने सम्पूर्ण जानकारी त मैले पूर्वको भिडियोमा दिइसकेको छु। हजुरहरूलाई तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु कस्तो प्रकारले एकादशी गर्ने, के गर्ने भन्ने कुरा। अब हामी यो विषयमा यो एकादशीको महिमा के छ त, संक्षिप्त रूपमा त्यो महिमालाई यहाँ श्रवण गर्न गइरहेका छौँ। हजुरहरू पनि शान्त रहेर श्रवण गर्नुहोला। बोल आनन्द कन्द भगवान की जय, एकादशी महारानी की जय। आउनुहोस् प्यारा दर्शकवृन्द, अब हामी यो एकादशीको कथालाई संक्षिप्त रूपमा श्रवण गर्नेछौँ। जुन कथा भनिन्छ नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनु भएको, भगवान विष्णुले अथवा भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई, नारद मुनिलाई श्रवण गराउनु भएको दिव्य कथा हामी पनि यहाँ श्रवण गर्नेछौँ। जुन पद्मिनी एकादशीको संक्षिप्त रूपमा कथा कस्तो छ त भन्दाखेरि वर्णन गरिएको छ। पौराणिक कालमा त्रेतायुगमा हैहय वंशमा कृतवीर्य नाम गरेका राजा थिए। उनी अत्यन्तै पराक्रमी, धर्मात्मा थिए, तर भनिन्छ उनको चाहिँ धेरै रानीहरू भए तापनि कुनै पनि सन्तान प्राप्त भएका थिएनन्। उनलाई सन्तानको इच्छा धेरै थियो, हैन? राज्य गर्ने भइसकेपछि राजाको सन्तान त चाहिन्छ नै, तर कोही पनि सन्तान नभएकाले अत्यन्तै चिन्तित थिए। एकपछि एक जो श्रीमती अथवा रानीहरू ल्याउँदा पनि सन्तान भइरहेका थिएनन्। र भनिएको छ सन्तान प्राप्तिका लागि आफ्नो मुख्य रानी पद्मिनी, जो हरिश्चन्द्र राजाकी छोरी थिइन्, सँग जो थिइन् उनैसँग राज्य त्याग गरेर गन्धमादन पर्वतमा गएर कठोर तपस्या गर्न लागे। हेर्नुहोस्, सन्तान प्राप्तिको लागि के गर्नु पर्यो भन्दाखेरि राज्यलाई त्याग गरेर कठोर तपस्या गर्न जानुभयो राजा चाहिँ, जो कृतवीर्य राजा जङ्गलमा। अनि त्यस पछाडि भन्नुहुन्छ कि हजारौँ वर्ष तपस्या गर्दा पनि राजाले सन्तान पाउन सकेन।
तब रानी पद्मिनीले सती अनसुया यानि कि अत्रि ऋषिकी पत्नीसँग यसको उपाय सोध्न लाग्नुभयो। माता अनसुयाले भनिन्, जब अब आउन लागिरहेको महिनामा अधिक मास आउँदैछ, जो अधिक मासको शुक्ल पक्षमा पर्ने एकादशी सबै प्रकारको मनोकामना पूर्ण गर्ने खालको रहेको छ, तिमीले विधिपूर्वक यसको व्रत गर्नु भनेर बताइदिनु भयो। कुन आउँदैछ भन्दा पद्मिनी एकादशी आइरहेको छ र यिनै एकादशीको चाहिँ व्रत गर्ने उपाय दिनुभयो। र भन्नुहुन्छ, रानी पद्मिनीले माता अनसुयाको भनाइ अनुसार श्रद्धापूर्वक अधिक मासको शुक्ल पक्षको जुन पद्मिनी नामकै एकादशीको कठोर व्रत र जागरण गरिन्। उनको भक्तिबाट प्रसन्न भई भगवान विष्णु प्रकट हुनुभयो र वरदान माग भन्नुभयो। रानीले भनिन्, हे प्रभु, मेरो बदलामा मेरो पतिलाई वरदान दिनुहोस्। भगवान विष्णुले राजा कृतवीर्यलाई भन्न लाग्नुभयो, तिमीलाई कस्तो पुत्र चाहिन्छ, के वरदान चाहिन्छ भन्दा उहाँलाई थाहा छँदै थियो पुत्रको निमित्त तपस्या गरिरहेका छन् भन्ने। भगवान त अन्तर्यामी हुनुहुन्छ। सोध्नुभयो, तिमीलाई कस्तो प्रकारको पुत्र चाहिन्छ भन्दाखेरि राजाले माग्न लागे कि प्रभु, मलाई यस्तो पुत्र चाहियो जो सर्वगुण सम्पन्न होस्, जसलाई देवता, मनुष्य वा असुर कसैले पनि परास्त गर्न नसकोस् र तिनै लोकमा उसको बराबरी कोही पनि नहोस्। भगवानले तथास्तु भन्नुभयो। सोही व्रतको प्रभावले रानी पद्मिनीको गर्भबाट कार्तवीर्य अर्जुन, जसलाई सहस्रार्जुन पनि भन्न लागिन्छ, उनको जन्म भयो, जो अत्यन्तै शक्तिशाली थिए र उनले रावणलाई समेत एक समयमा बन्दी बनाएर राखेका थिए। र जुन पुत्र प्राप्त भइसकेपछि राजाहरू पनि प्रसन्न रहे र सम्पूर्ण राज्यभार पुत्रलाई सुम्पिँदै भगवान श्री विष्णुको ध्यान गर्दै उनै विष्णुका धाममा राजा कृतवीर्य पनि पुग्न लागे। बोलो आनन्द कन्द भगवानको जय। कथा त धेरै लामो छ, तर संक्षिप्तमा मैले हजुर समक्ष प्रस्तुति गरेँ। यिनै जो पद्मिनी एकादशी, यानि कि यो एकादशीले केवल सन्तान मात्रै दिने होइन, यो हजुरहरू लिनु होला फेरि होइन, सन्तान दिने मात्रै होइन, के छ त महत्त्व भन्दाखेरि सर्वश्रेष्ठ फलदायी यो एकादशी 3 वर्षमा एकपटक मात्र आउने हुनाले यसको व्रत बस्दा अन्य सामान्य एकादशी भन्दा कयौँ गुणा पुण्य प्राप्त हुन्छ। पापको नाश गर्ने, मोक्ष प्राप्ति गर्ने, सम्पूर्ण पापहरूबाट नष्ट भई मृत्यु पश्चात विष्णु लोक यानि कि भगवानको वैकुण्ठ लोकमा प्राप्त हुने एकादशी हो। र सन्तान प्राप्ति, सुख समृद्धि र पारिवारिक शान्तिका लागि यो व्रत अत्यन्तै महत्त्वपूर्ण रहेको छ। साथै शास्त्र अनुसार पद्मिनी एकादशीको व्रत बस्नुभयो भने अनेकौं ठुलो यज्ञ जस्तै प्रकारले अश्वमेध यज्ञ गरेको फल हैन, अनेक प्रकारका तीर्थहरू भ्रमण गरेका फल यस एकादशीको व्रतले मात्र पनि प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ, शास्त्रीय प्रमाण पनि रहेको छ। त्यसै कारणले यस एकादशीले के सिकाउँछ कि चोखो मन र श्रद्धा सहित सही समयमा गरिने व्रत साधनले असम्भव जस्तै देखिने सम्पूर्ण कुराहरू पनि सम्भवमय बनाउँछ भन्ने यो एकादशीले पनि जानकारी दिन्छ। त्यसैले दर्शकवृन्द, हजुरहरू पनि यो एकादशीको व्रत अवश्य पनि गर्नुहुनेछ भन्ने विश्वास राख्दै यी संक्षिप्त रूपमा कथाहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै पूर्ण भिडियो यो एकादशीमा के गर्ने, कस्तो प्रकारले व्रत भक्ति गर्ने भन्ने सम्पूर्ण जानकारी त पूर्व भिडियोमा मैले दिएकै छु, तल लिङ्क पनि राखिदिनेछु, हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ भन्ने सम्पूर्ण जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो, सम्पूर्णलाई साधुवाद अर्पण। भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कमेन्टमा एकादशी माता की जय भनेर लेख्न नभुल्नुहोला, साथै भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय एकादशी माता।